नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका विविध पाटो र पक्षका सन्दर्भहरूमध्ये एउटा विषयमा केन्द्रित रहेर बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। देश यति बेला बदलिएको संरचना अनुसार सङ्घीय संरचनामा अभ्यास गरिरहेको छ र त्यसलाई सार्थकता तुल्याउनका निम्ति सङ्घीय बजेट निर्माणको चरणमा छ। सङ्घीय संरचनालाई दिगो र समृद्ध नेपाल बनाउनका निम्ति योजना छनौटदेखि बजेट कार्यान्वयनसम्मको पाटोमा के कस्ता ध्यान पुर्याउनुपर्छ, अहिलेसम्मको योजना तर्जुमा र बजेट कार्यान्वयनसम्मको अवस्थाले जे परिणाम दिइरहेको छ त्यसबाट सन्तोष मान्न सकिने अवस्था छैन। आगामी दिनमा त्यसलाई सन्तोषजनक तुल्याउनका निम्ति के कस्ता व्यवस्था गरिनुपर्छ र अभ्यास गरिनुपर्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ योजनाविद, अर्थशास्त्री र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका डाक्टर जगदीश चन्द्र पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बदलिएको परिस्थिति, सरकारले अघि सारिरहेको समृद्ध नेपाल, सुखी नेपालीको नारा अनि बजेट निर्माण यो सँगसँगै अघि बढिरहेको यो पेरिफेरीलाई यहाँले कसरी हेर्नुभएको छ?
यो बडो एउटा ऐतिहासिक एउटा मोडमा हामीहरू छौँ अहिले। विकासको कुरा गर्दाखेरि पनि र अहिले बजेट तर्जुमा गर्ने सन्दर्भमा पनि। अब यो खास गरेर जुन चाहिँ सङ्घीयताको सन्दर्भमा हाम्रो 7वटा प्रोभिन्सहरू जुन बने, अनि नगरपालिका, गाउँपालिकाहरू 753 54 जुन छन् तिनीहरू, यो सबै भनेको के हो भने आफैमा सरकारका सरकार हुन् है। भन्नासाथै के छ भने यिनीहरूको आफ्नै पाराफ्रेनेलिया भन्छ नि, आफ्नै एउटा संरचना हुन्छ, आफ्नै तरिकाले उनीहरू मुभ गर्छन्। त्यसमा एकातिरबाट यो चुनौती के छ भने एउटा यसलाई होल व्यवस्थापन गर्ने चुनौती छ, किनभने हामीले होमवर्क गरे होइन, यो हुन्छ भन्ने हामीले भन्यौँ, तर त्यसको लागि गर्नुपर्ने हामीहरूले होमवर्क गरेका छैनौँ, त्यो गृह कार्य भएको होइन।
भनेपछि यो टेस्टकै फेजमा छ।
यो वर्ष, यो अहिलेको यो वर्ष र अर्को एक वर्ष पनि झन्डै त्यस्तै फेजबाट जान्छ जस्तो मलाई लाग्छ। त्यस हुनाले कतिपय कुराहरू यो वर्ष अलिकति अनिश्चित रूपमा नै जान्छ। तर एउटा कुरा प्रश्न के छ अहिले र जुन अहिलेको अर्थमन्त्रीलाई एक प्रकारको अवसर हो भन्छु म, त्यो के हो भन्दा योजना आयोगको करिडोरमा, उपाध्यक्षको कोठामा अथवा सदस्यहरूको च्याम्बरमा सांसददेखि लिएर सबै चाहिँ जति पनि स्टेक होल्डर्सहरू हुन् उहाँहरू आएर यो मेरो योजना राखिदियो, त्यो राखिदियो भनेर साना साना योजनादेखि लिएर खास गरेर साना योजना, ठुला योजनाको त अर्कै प्रक्रियाबाट आइ नै हाल्छ। जुन प्रकारको एउटा भिडभाड हुन्थ्यो, जुन प्रेसर हुन्थ्यो, त्योबाट अहिलेको अर्थमन्त्री र अहिलेको योजना आयोग मुक्त छ, त्यो सबै तल गएको छ। एकातिर त्यो छ भने अर्कोतिरबाट तल गएको बजेट जुन छ, पहिला त कति भन्नेमा एउटा त्यहीँनिर अलिकति रसाकसी भइ नै हाल्छ, स्वाभाविकै हो। र अर्को चाहिँ त्यसलाई सन्तुलित रूपमा जुन शीर्षकहरू अन्तर्गत पर्छ, खास गरेर अलिकति पछाडि परेको जुन चाहिँ र पपुलेसन कम भएको होइन, प्रतिनिधित्व कम भएका यस्ता क्षेत्रहरूलाई चाहिँ सन्तुलित हिसाबबाट कसरी बाँड्ने भन्ने एउटा चुनौती त त्यो हुन्छ नै है। तर के हुन्छ भन्दा अर्को चाहिँ चुनौती भनेको त्यहाँ गएकोलाई ठिकसँग खर्च गरे कि गरेन भन्ने कुराको अनुगमनको पाटो अथवा त्यसको रिपोर्टिङको पाटो, त्यो चाहिँ अर्को चुनौती त्यहाँनिर छ।
अब यो सिद्धान्त र प्राथमिकताबाटै केलाउँ अलिकति। सरकारले पनि अहिले सिद्धान्त र प्राथमिकता अघि सार्दै गर्दा ठुला परियोजना केन्द्रित हुनेछ भनेर घोषणा गरेको छ। यसलाई कुन रूपमा लिन सकिन्छ, जबकि राजनीतिक दलहरूको अहिले जसले चाहिँ सरकारको नेतृत्व गरिरहेको छ, वाम गठबन्धन भन्न सुरु भएको, अब अहिले पार्टी समेत एउटै भइसकेको अवस्था छ, नेपाल कम्युनिस्ट पार्टी भनेर आइसकेको छ र उहाँहरूले चुनावी घोषणापत्रमा साझा बनाएरै जानुभएको थियो भने त्यसमा सामाजिक सुरक्षाका कुरादेखि लिएर बाँड्ने कुराहरू चाहिँ धेरै समेटिएका थिए र यो बीचको तालमेल मिल्छ कि मिल्दैन, के लाग्छ यहाँलाई?
वास्तवमा यो दुईवटा कुरा। एउटा चाहिँ आयोजनाहरू, कार्यक्रमहरूको सन्दर्भमा त अहिलेको अर्थमन्त्रीलाई भने ठुला चुज गर्नलाई अवसर छ, ठुलामा केन्द्रित हुनलाई अवसर छ र स्थानीय तहका आयोजनाहरूको लागि नै सबभन्दा बढी राजनीतिक प्रेसर हुने हो, किनभने मैले यो आयोजना ल्याइदिएको हुँ भनेर भन्न पाइन्छ। त्यहाँ गए ठुलो आयोजना त राष्ट्रिय भयो, त्यो सबैको भइहाल्यो, त्यसमा चाहिँ कसैले मैले गरे हो भन्ने कुरा आएन। त्यो राजनीतिक हिसाबबाट भन्दा पनि राष्ट्रिय हिसाबबाट यस्ता आयोजनाहरूको छनौट हुन्छन्। हुँदाखेरि त्यो पाटोबाट अहिलेको अर्थमन्त्रीजीलाई, योजना आयोगलाई यो सहुलियत छ कि ठुला आयोजनामा केन्द्रित हुन सकिन्छ, नीतिगत कुरामा केन्द्रित हुन सकिन्छ, यो एउटा अवसर हो। अब जहाँसम्म गाह्रो कुरा कहाँनिर छ भन्दा यो राजनीतिक इम्पेरेटिभ जुन भन्छौँ नि, बाध्यता एक प्रकारको, त्यो चाहिँ र अहिलेको आर्थिक अवस्था, अहिलेको अवस्था हाम्रो समग्रमा र ती डिमान्डहरूलाई राजनीतिक हिसाबबाट हुने प्रेसर्सहरूलाई कतिको थेग्न सक्नुहुन्छ अर्थमन्त्रीको नाताले, ढुकुटी हेरेर होइन, अनुशासित रूपमा खर्च गर्ने सन्दर्भमा र एउटा देशले थाम्न सक्ने किसिमका कार्यक्रमहरू लिएर जाने सन्दर्भमा, अब त्यो सामाजिक सुरक्षाका कुराहरू पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्। त्यो कुरामा चाहिँ उहाँलाई जुन राजनीतिक प्रेसर हुन्छ त्यो पनि खास गरेर दुईटा पार्टी मिलेर बनेको, दुईटाले गरेका प्रतिबद्धताहरूको एउटा सम्मिश्रण हो यो, होइन? भनेपछि त्योबाट उहाँले कतिको रेजिस्ट गर्न सक्नुहुन्छ र चुनावमा भनिएकै कुराहरू हेर्ने हो भने उहाँलाई चाहिँ सबभन्दा धेरै चुनौती चाहिँ राजनीतिक प्रेसर आफ्नो पार्टीको, अब त एउटै पार्टी भयो, आफ्नो पार्टीभित्रको राजनीतिक प्रेसर कतिको थाम्न सक्नुहुन्छ, जसले गर्दाखेरि एउटा कुशल अर्थशास्त्री ले नेतृत्व गरेको अर्थ मन्त्रालयले फरक तरिकाले गएको छ भनेर देखाउन सक्नुहुन्छ। यही नै सबभन्दा ठुलो चुनौती।
भनेपछि उहाँले एकदमै प्रोफेसनल्ली अर्थमन्त्रीको रूपमा, एउटा विज्ञ अर्थशास्त्रीको रूपमा आफूलाई त्यहाँ उभ्याउन सक्ने, स्वतन्त्र ढङ्गले त्यसरी उभ्याउन सक्ने त्यो खालको अवस्था छैन। उहाँलाई अलि दबाब र चापाचाप नै बढी हुन्छ।
अब यसो हुन्छ, अब उहाँ कुनै दलहरूबाटै नियुक्ति पाउनु भएको छ, दलहरू राजनीतिक नै हुन्, दलहरूको घोषणापत्र छ, त्यो घोषणापत्र अनुसार काम हुनुपर्छ भन्ने चाहिँ दलहरूको पक्कै मान्यता हुन्छ। भोलि त्यो घोषणापत्र देखाएर चुनाव जितेर आएका सांसदहरूले आफ्नो कन्स्टिट्युएन्सीमा जाँदा यो वर्ष पैसा रहन्छ, त्यस हुनाले मैले एक पैसा नि ल्याउन सकिनँ है तपाईँलाई भन्न त सक्दैन। भनेपछि उसको बाध्यता के हुन्छ भने अन्त होस् नहोस् तर मेरो कन्स्टिट्युएन्सीको लागि त केही चाहियो भन्ने प्रेसर उसको चाहिँ हुन्छ नै। राष्ट्रिय स्तरमा के हुन्छ त्यति साह्रो उसलाई मतलबको विषय भएन। भनेपछि त्यो किसिमको प्रेसर चाहिँ कस्तो हुन्छ भन्दा कमजोर एउटा सांसद छ, कमजोर पोलिटिकल फिगर छ भने त अलिअलि थामिएला, तर अलि बलियै छ जसले चाहिँ सरकारलाई नै घचघच्याइदिन सक्छ, होइन, हल्लाइदिन सक्छ भने त उनको त नमानी सुखै हुँदैन। अब यहीँनिर हो सबभन्दा ठुलो चुनौती एउटा अर्थमन्त्रीलाई, उहाँको लागि।
भनेपछि त्यसलाई चिर्नु उहाँको लागि चुनौतीपूर्ण नै हुन्छ।
र उहाँबाट अपेक्षा गरिने के हो भने त्यस किसिमका प्रेसर्सहरू थाम्नुहोस् र खास गरेर जसरी चाहिँ घोषणापत्रमा वाम घोषणापत्र जुन थियो त्यो घोषणापत्रमा जे जे प्रमिस गरे त्यो त अहिले पुरा हुनेवाला पनि छैन। तर उहाँले म यो पुरा गर्नलाई अहिलेसँग हामीसँग पैसा छैन भन्नुभयो भने जुन श्वेतपत्रमा अलिकति इन्डिकेट गर्नुभयो उहाँले, त्यसले राजनीतिक पाटो मान्छ कि मान्दैन उहाँको लागि सबभन्दा ठुलो चुनौती त्यही नै हो भन्ने मलाई लाग्छ।
जस्तो योजनाको कुरामा एउटा छनौटपूर्ण बनाउन र ठुला योजना छान्नलाई अर्थमन्त्रीलाई एउटा सुविधा छ, तर यस अघि भएका केही प्र्याक्टिसहरूलाई हेर्ने हो भनेदेखि जस्तो नदी नै नबहेको र त्यस्ता ठाउँहरूमा फलानु नदीमाथि पुल, पानीको स्रोत नै नभएको ठाउँमा सिँचाइ जस्ता आयोजनाहरू पारेर पनि जसको कार्यान्वयन हुने त कुरै थिएन, जहाँ भूगोल नै थिएन, ठाउँ नै थिएन भने त्यो खालको अवस्था अब चाहिँ अन्त्य होला त, यहाँलाई के लाग्छ?
अब यो सरेर प्रदेश र उसमा जान्छ होइन, अब हेर्नुपर्ने त्यहाँनिर छ अब, किनभने अब सिंहदरबार भनौँ न एउटा साङ्केतिक हिसाबबाट त्यस्ता साना आयोजनामा आँखा पुग्दैन, त्यसको तयारी पनि भएको हुँदैन। हुँदाखेरि योजना आयोगले अथवा अर्थ मन्त्रालय अथवा मन्त्रीहरूले जब योजना राखेका हुन्छन् त्यति बेला त्यो सब बुझेर राखिएको त्यो हुँदैन। त्यस हुनाले अब पानी नै नआउने ठाउँ खहरे खोलामा जहाँ चाहिँ कमिला हिँडिराखेका ठाउँमा पनि पुल बन्ने यस्ता स्थिति आयो होला। त्यो भनेको साना आयोजनाको हो, फेरि पनि ठुला आयोजनालाई त्यस्तो हुँदैन। हुँदाखेरि के छ भने त्यो किसिमको त्यो प्रकृतिको कुराहरू चाहिँ अब तल हुन्छ, तल नै चल्छ जति चल्ने हो होइन। त्यहाँ चाहिँ कम यस मानेमा होला कि त्यहाँ फङ्सन गर्नेहरूलाई स्थानीय तहको कुराहरू बढी थाहा हुन्छ। जति नजिक नजिक स्थानीय गयो त्यति त्यति थाहा हुने कुरा हो। सिंहदरबारको दूरीबाट बझाङको खोस्रे खोलामा के कुरा थियो भन्ने कुरा थाहा हुँदैन होइन। भने विश्वास गर्ने भनेको जो त्यहाँको प्रतिनिधित्व गर्ने हो, जसले भन्यो उसैलाई विश्वास गर्नु पर्यो, यस्ता अवस्था आउने।
अब अहिले त जनप्रतिनिधिहरू हुनुहुन्छ
अब चाहिँ कुरा के हो भने त्यो कुरो यहाँ नआएपछि तल नै त्यो रिजल्भ हुन्छ भन्ने मान्यता एउटा त्यो हो। अब अर्को चाहिँ के हो भन्दा कार्यान्वयन गर्ने सन्दर्भमा पनि बढी फोकस्ड हुनलाई चाहिँ यो एउटा अवसर पनि हो। किनभने धेरै यस्तो चाहिँ आयोजनाहरू थपिँदै जाने भनेको ठुला आयोजना कम थपिने हुन्, किनभने तिनीहरूलाई गृहकार्य भएकै हुन्छ। थपिने भनेका साना आयोजना हो, जसले गर्दाखेरि पहिलेको जुन भाग 2 भन्ने चलन थियो त्यो स्थानीय तहका आयोजनाहरूको सङ्कलन जिल्ला तहका, त्यसको भल्युम प्रत्येक वर्ष बढ्दै जाने हो। र आज एक दुईवटा नयाँ सडक थपी नथपी नहुने, दुई चारवटा चाहिँ सिँचाइका नथपी नहुने त्यो अवस्था चाहिँ थियो भने अब ठुला आयोजनाहरू यसबाट थपिँदैनन्, मलाई लागेको कुरा त्यो हो। सायद होमवर्क गर्नलाई अर्को वर्ष गर्नुको लागि होमवर्क चाहिँ होला र गर्नु पनि त्यही पर्छ भन्छु म। जुन आयोजनाहरूको पुरा गृह कार्य भएको छैन, डिटेल डिजाइन भएको छैन, ती आयोजनाहरू अहिले सुरु गर्नु भनेको त्यो चाहिँ अहिलेको वेस्टेज हुन्छ, अहिलेको अवसरलाई चाहिँ गुमाएको ठहर्छ।
भनेपछि नयाँ आयोजनाहरू, ठुला परियोजनाहरू नयाँ नयाँ अहिले इन्ट्रोड्युस गराउनु ठिक हुँदैन।
यदि डिटेल अध्ययन भएको छ भने सुरु गराउँदा हुन्छ, है, छैन भने अध्ययनको राख्ने हो, ठुला आयोजना सुरु नै गर्ने, कार्यान्वयन गर्ने होइन, त्यसबाट उहाँ बच्नुपर्ने हुन्छ।
अब ठुला आयोजनालाई केन्द्रित गरेर बजेट ल्याउने भनेर त सरकारले सिद्धान्त र प्राथमिकतामा पनि उल्लेख गरिसकेको विषय छ। यसको लागि त्यसअघिको श्वेतपत्र जारी गर्दै गर्दा अर्थमन्त्रीले ढुकुटी रित्तो छ भनेर त भनिदिइसक्नु भएको छ। सँगै यो सिद्धान्त र प्राथमिकतामै वैदेशिक सहायतामाथिको निर्भरता पनि अझ घटाउँदै जाने भनिएको छ। यसमा ठुला परियोजनाहरूको लागि स्रोतको व्यवस्थापन त झन् थप चुनौतीपूर्ण हुने भयो नि यो विरोधाभासपूर्ण कुराहरूले।
मलाई के लाग्छ भने अहिले चुनावको दौरानमा अथवा अहिले भनिराखिएका जसलाई ठुला आयोजना भन्दाखेरि अब भनौँ न कहीँ रेल कुदाउने, कहीँ चाहिँ पानी जहाज ल्याउने, कहीँ के गर्ने, कहीँ चाहिँ हाइड्रो पावरको ठुल्ठुला कुरा गर्ने। अब यो कुरो चाहिँ कतिपय यो चुनावको बेलामा भनिएको थियो, अझै अध्ययन भएको छैन, त्यसमा अध्ययन गर्दैछौँ भन्नुपर्ने अवस्था आउँछ होइन। त्यसमा अप्ठ्यारो नमानिकन भन्नुपर्ने हुन्छ, त्यही नै हो ट्रान्सपेरेन्सी कुरा। अब त्यसमा लुकाउनु पर्ने केही पनि छैन। अब रह्यो कुरा ठुला आयोजना सुरु गर्ने सन्दर्भमा अब चाहिँ अहिले रिसोर्स जुटाउनको लागि अब लोन दिने संस्थाहरू भन्ने हो भने उनीहरूले जस्तो वर्ल्ड ब्याङ्क, एडिबी आदिले त्यति सजिलोसँग ठुला आयोजनालाई अहिले नयाँ आयोजनाले लोन देलान् जस्तो मलाई लाग्दैन है। अब त्यो उनीहरूलाई कन्भिन्स केबाट हामीले गर्नुपर्छ, हाम्रो रेभेन्यू र हामीले तिर्ने कुराहरू त त्यसमा आउनु परि नै हाल्छ, जो उनीहरूले नहेरिकन बसेका हुँदैन, हामीले भन्दा बढी आकलन गरे। अब एउटा आउने भने के हो भने पोलिटिकल टाइपका इन्भेस्टमेन्ट्सहरू हुन सक्छन् होइन। अब त्यो राजनीतिक हिसाबबाट निर्णय गरेर दिइएका आयोजनाहरूलाई चाहिँ स्क्रुटनी नगरिकन पनि कार्यान्वयन गर्न हुँदैन भन्छु म। त्यस हुनाले त्यस्ता आयोजनाहरू कुनै पनि मित्र राष्ट्रले अथवा कसैले हामीलाई ल यो तिमीलाई गिफ्ट नै भयो, यसको 50% गिफ्ट भयो, 50% मात्रै लोन हो भन्यो भने पनि केही अनुशासनका कुराहरू, त्यो आयोजनाको पूर्ण लागत, त्यो आयोजनाबाट हुने रिटर्न है, र त्यसलाई हेरेर मात्रै त्यो 50%को अनुदान भनिएकोलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ, नत्र ट्र्यापमा परिन्छ होइन। यो के हो भन्दाखेरि 50 रुपियाँ पर्ने कुनै सामान छ, त्यसलाई विदाउट बिडिङ कुनै पनि अनुशासन के अरे आर्थिक भनौँ न एउटा सर्टेन प्रक्रियालाई फलो नगरिकन यदि प्रोक्योर गर्नुभएको छ, किन्नु भएको छ भने त्यो भनेको 50को चाहिँ एस्टिमेट गरेको चाहिँ बिडिङ गऱ्यो भने 40मा हुन्थ्यो होला, यत्तिकै तपाईँले भन्नुभयो भने 50 तिर्नुपर्ने हुन्छ, होइन।
प्रक्रिया नपुर्याई
त्यसमाथि पनि अझ थपथाप सुरक्षित भन्दाखेरि त्यो 50को चाहिँ 100 पुगेको हुनसक्छ, होइन। हेर्दा त 50 रुपियाँ ग्रान्ट पाइयो है, तर 50 रुपियाँ त तपाईँले अन्नेसेसरी त्यसमा चाहिँ लोड हाल्नुभएको छ, जुन कुरो चाहिँ भोलि फ्युचरमा गएर राष्ट्रले तिर्नुपर्ने हुन्छ। त्यसमा त्यहाँ नगर्ने, एकदम नगर्ने।
भनेपछि यो हचुवाको भरमा कसैलाई आश्वासनको पछि लागेर आयोजना परियोजनाहरू जिम्मा लगाउने काम चाहिँ गर्नु हुँदैन भन्ने हो होइन। राजनीतिक परियोजना।
राजनीतिक परियोजनाहरू चाहे त्यो देशभित्रका ठुला हुन् वा देश बाहिरबाट चाहिने इन्करेज गरिएका हुन्, त्यस्ता आयोजनाहरू अहिले सुरु नगर्नको लागि उहाँ चाहिँ दृढ हुन बडा जरुरी छ।
अर्को यो प्रत्यक्ष वैदेशिक लगानीलाई चाहिँ बढाउने भनेर भनिराखेको अवस्था छ। यो नीति सिद्धान्त र प्राथमिकतामै पनि अलि जोड दिएको विषय। अहिलेको हाम्रो आन्तरिक अवस्था जे छ, एक हिसाबले भन्ने हो भने आयात गरेरै भए पनि लोड सेडिङ अन्त्य भन्ने कुरा भएको छ ऊर्जामा एक हिसाबले। अरू पूर्वाधार त्यस्तै हो, कानुनी हिसाबले केही जटिलता अझै बाँकी छन् जुन कानुनहरू बन्नुपर्ने बनेको छैन भनिन्छ। यो प्रत्यक्ष वैदेशिक लगानी जुन आउँछ, ल्याउँछौँ, ठुलो मात्रामा आवश्यक छ पनि भनिएको छ, यो हुँदै गर्दाखेरि त्यसका लागि बन्नुपर्ने अरू आधारहरू के हुन् जस्तो लाग्छ?
यसो छ, अब हामीहरूको एउटा छलफल अर्थमन्त्रीज्यूको हुँदा पनि मलाई लागेको अरू साथीहरूले त्यो कुरा राख्नुभयो, रिफर्मको कुरा बाँकी छ अझै, होइन। त्यो रिफर्मलाई चाहिँ उहाँले दृढतापूर्वक अगाडि बढाउनुपर्छ, होइन। र कुन हदसम्म चाहिँ हाम्रो देश बाहिरको डाइरेक्ट लगानीको लागि मैत्रीपूर्ण छ भन्ने कुरा देखिनुपर्छ। हामीले भनेर मात्रै हुँदैन, लगानीकर्ताले त त्यो हेर्छ। हामीलाई श्रीलङ्कासँग तुलना गर्छ, हामीलाई बङ्गलादेशसँग तुलना गर्ला, हामीलाई कोसँग तुलना गर्ला, अनि जहाँ उसलाई फाइदा हुन्छ त्यहाँ जाने हो। त्यसैले हामी आफैँबाट हामी यो पनि छौँ त्यो पनि छौँ भनेर भएन। तुलनात्मक रूपमा चाहिँ त्यो हाम्रो कतिको बिजनेस फ्रेन्डली छ अथवा इन्भेस्टमेन्ट फ्रेन्डली छ भन्ने कुरामा हामीले त्यसलाई बढाउनु पर्ने हुन्छ। कुन कुन कारणले चाहिँ यो लगानीको लागि उपयुक्त वातावरण थिएन भने एउटा त हामीहरूको इनर्जी नै थियो, होइन। त्यो पाटो चाहिँ हामीले एक प्रकारले सल्भ गऱ्यौँ। अहिले त इन्डस्ट्रीलाई अब लोड सेडिङ नै हुँदैन भनेर अस्ति चाहिँ नै एमडीले भन्दै हुनुहुन्थ्यो प्राधिकरणको। भनेपछि त्यो एउटा खुसीको कुरा हो। ठिक छ, हामीले इन्डियाबाट इम्पोर्ट गरेर ल्याएको भए पनि प्राइभेट सेक्टर चाहिँ आश्वस्त केमा हुन्छ भन्दा ऊर्जाको बारेमा चाहिँ अब हामी आश्वस्त भयौँ भन्ला। त्यो बाहेक अरू कुरा हेर्नु पर्यो अब, होइन। अब त्यो बाहेकको कुराहरूमा एउटा हामीहरूको युनियनहरूको कुरा छ, होइन। त्यो बारेमा हामी अरूसँग कसरी तुलना गर्छौँ। अर्को चाहिँ हाम्रो जुन लेबर छ, होइन, त्यो लेबर अरूको तुलनामा श्रम भनौँ न महँगो र सस्तो के छ भने हामीले धेरै यस्तो इम्प्रेसन हुन्छ कि हामी चाहिँ अरूको भन्दा सस्तो छौँ भन्छ, तर होइन। तुलना गर्दाखेरि हामी महँगोमा पर्छौँ, होइन। हामी त्यति महँगो भइसक्यौँ नेपालभित्र हुँदाखेरि उनीहरूले त्यो पनि खोज्छन्। त्यो बाहेक अब जहाँसम्म बन्द हडताल, ट्रान्सपोर्ट आदि इत्यादिका कुरा हुन्, त्यसमा त अब बलियो पार्टी, बलियो सरकार बनेको छ र धेरैजसो युनियनहरू जो हुन् वाम गठबन्धनकै पार्टीहरूकै अन्तर्गत बढी बलिया र सङ्गठित हुन्छन्, अग्रेसिभली आउने पनि उनीहरू, त्यो सबै पार्टीले नै नियन्त्रित गरिदिने भएपछि अथवा व्यवस्थापन गरिदिने भएपछि आश्वस्त पार्ने ठाउँ होला। तर के हो भने सिस्टमले त्यो कुरो चाहिँ कसरी लिन्छ भन्ने कुरा हो, होइन। आज गरेको लगानी 5 वर्षमा रिटर्न आउँछ भनेर त लगानी गरे हुँदैन। त्यो लगानी त 10 वर्ष 15 वर्षमा चाहिँ रिटर्न हुन्छ भनेर गरे होला। भनेपछि त्यति बेलासम्मको आश्वस्त हुने सिस्टमभित्रको जुन गर्नुपर्ने रिफर्मको कुराहरू त्यो यो सरकार भए पनि अर्को सरकार आए पनि कन्टिन्यू हुन्छ भन्ने आश्वस्त हुनु पर्यो, अनि बल्ल लगानी गर्छ उसले, होइन। त्यसमा एउटा यो पाटो भयो। अर्को चाहिँ के हुनसक्छ भन्दा कि चाहिँ हाम्रो पनि देशभित्र कुनै प्रदेशमा बढी लगानी, कुनैमा कम लगानी हुन पनि सक्छ। एउटा कहीँ बढी बिजनेस फ्रेन्डली, कहीँ चाहिँ कम बिजनेस फ्रेन्डली हुन्छ। त्यो कुरो यहाँ काठमाडौँबाट नियन्त्रण गर्न सकिँदैन, प्रदेश स्तरमै हुन्छ, उसले गर्छ।
प्रदेश स्तरमै त्यही सरकारले ट्रिट गर्न सक्ने भयो त्यसलाई।
उसले चाहिँ कुन ठाउँ चाहिँ बढी पिसफुल छ, कुन ठाउँमा र मेटेरियल उपलब्ध छ, कुन ठाउँको पोलिसी चाहिँ अलिकति बिजनेस फ्रेन्डली छ, कहाँ चाहिँ लेबर अलिकति सस्तो छ, कहाँ विज्ञहरू पाइन्छन्, यस्ता यस्तो हेर्छ नि त उसले, कहाँको मार्केट चाहिँ कहाँबाट अलि सजिलो छ भनेपछि प्रदेशहरूमै पनि केही प्रदेशहरूमा लगानी बढ्ने, केहीमा चाहिँ अलिकति गाह्रो हुने सम्भावना चाहिँ अझै पनि छ।
हजुर, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ सङ्घीय नेपाल, आसन्न बजेट र सङ्घीयतालाई मजबुत तुल्याउनका निम्ति भन्दै अघि सारिएको समृद्ध नेपाल सुखी नेपाली नारा कसरी सार्थक हुन सक्छ, योजना अभ्यासलाई कसरी सार्थक तुल्याउन सकिन्छ, यो विषयमा केन्द्रित छ अर्थ संवाद। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। पुनः स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी केन्द्रित छौँ योजना छनौट, बजेट कार्यान्वयन र समृद्ध नेपाल बनाउने यो अभियानमा सरकारले ध्यान पुर्याउनु पर्ने लगायतका विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ योजनाविद, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। पुनः स्वागत छ यहाँलाई। हामी केन्द्रित रह्यौँ योजना छनौट, सरकारले ध्यान पुर्याउनु पर्ने कुरा र यो सरकारले अघि सारेका सिद्धान्त र प्राथमिकताका विषयमा। अब अहिलेसम्मका योजना छनौटका कुराहरू कार्यान्वयनको पाटोलाई हेर्ने हो भने चालु खर्चले सीमा नाग्ने तर पुँजीगत खर्च नहुने त्यो खालको समस्या पनि देखिँदै आएको छ। यही वर्षको हेर्ने हो भने पनि पुँजीगत खर्चको अंश अत्यन्तै न्यून छ, चालु खर्च लगभग सीमा नागिसकेको जुन अलोकेसन भएको छ त्यो आधारमै अघि बढेको छ भने अबको अवस्थामा यो स्रोत परिचालनकै कुरा, विशेष गरी राजस्व सङ्कलन र खर्च गर्ने दुईवटा कुरा नै मूल रूपमा यो बजेटका सामु चुनौती, अझ चालु खर्च यो बढिरहेछ भने अबको अवस्थामा चाहिँ यो खर्चलाई व्यवस्थित तुल्याउनको निम्ति कुन ढङ्गले अगाडि बढ्नुपर्छ, यो सरकारले कुन खालको मेकानिजम बनाउनु पर्ला?
यो यस्तो यो रोग अथवा यो कथा हामी जहिले पनि भनिराखेका हुन्छौँ है, र त्यसको अन्तिम चाहिँ स्टोरी के हो भने उही हिन्दी सिनेमाको जस्तो लास्टमा गएर 80-85% खर्च भयो भने त्यो कहिले खर्च भयो भन्दा लास्टमा गएर
कहाँ खर्च भयो भन्दा हिलोमा पानी
भयो भन्ने यो अवस्थामा छ। खैर यो एउटा लाइटर भेनमा कुरा गर्दा, तर कुरो के हो भन्दा कि चाहिँ यो खर्च कुन सेक्टरमा सबभन्दा बढी भएको छ। एउटा त यो हामीको रिकरेन्ट कस्ट त यो तलब सलब जाने त गइ नै हाल्छ, कुरो सकियो, त्यो त नभयो। सबभन्दा बढी हुने भनेको यो क्यापिटल एक्सपेन्डिचरमा यो पूर्वाधारको क्षेत्र हो, त्यसैमा हो सबभन्दा ज्यादा खर्च हुने है। र त्यो खर्च सबैले देख्ने पनि त्यही हो, सडक भत्काएको भत्काइ साउनमा आएर पिच गरेको असारमा अथवा के भयो उसले बनाउँदै गएको छ, अर्कोले भत्काउँदै गएको छ, हरेक प्रकार 10 वर्ष भयो पुल बनाएको छैन आदि इत्यादि जो हो यो फिजिकल साइडमा चाहिँ बढी हुन्छ, अरू मान्छे त्यति देख्दैन होइन। अब खर्चकै कुरा गर्दाखेरि धेरै खर्च गराउने भनेको के हो भने एक प्रकारले इन्जिनियरिङ म्यानेजमेन्टसँग सम्बन्धित छ क्या धेरै खर्च गर्ने कुरा होइन। र झन्डै 80% चाहिँ हामीहरूको विकास बजेट चाहिँ कुनै न कुनै रूपमा इन्जिनियर व्यवस्थापकपट्टिबाट खर्च भएको हुन्छ है। अब हामीले हेर्नुपर्ने के छ भन्दाखेरि अहिलेको हाम्रो सिस्टम कस्तो छ भने प्रशासक ओरिएन्टेड छ कि प्रशासन प्रशासक ओरिएन्टेड छ, प्राविधिक इन्जिनियरिङ ओरिएन्टेड छैन। इन्जिनियरहरू त एक प्रकारले भन्यो भने प्रशासकहरूको अन्डरमा रहने, खासै केही नरहने, प्राविधिक काम गरेर हिँड्नेहरू हुन् भनेको जस्तो इम्प्रेसन अहिले चाहिँ त्यो हाम्रो सिस्टमभित्र छ। भनेपछि हामीले कहाँनिर हेर्नु छ भन्दा एउटा इन्जिनियरले कति खर्च गर्दो रहेछ त भनेर हेर्नु पर्यो होइन। मान्छे अहिलेको एभरेज जुन छ, हामीले एउटा सानो अध्ययन गरेका थियौँ इन्जिनियरिङ अध्ययन यो नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट के देखिँदो रहेछ भन्दा कि चाहिँ अहिले जति एउटा इन्जिनियर व्यवस्थापक है भनेको जसले डिजाइन चेक गर्न सक्छ, जसले चाहिँ कन्ट्र्याक्ट अवार्ड गर्न सक्छ, जसले चाहिँ त्यसको सबै कुरा पुरा गर्छ, त्यही हो इन्जिनियर व्यवस्थापक भनेको। त्यो भनेको उसले अहिले गरेको कामको डबल काम गरिरहेको, जति सक्ने हो त्योभन्दा बढीको हामीले अपेक्षा गरिरहेका छौँ डबल होइन। अब त्यसको लागि के गर्ने, यो भनेको यो केन्द्रीय तहको भनिरहेको छु, अब स्थानीय तह र प्रदेशको त कुरै भएको छैन।
भन्दा त्यहाँको त्यो इन्जिनियरिङ व्यवस्थापकको अवस्था के छ भनेर हेऱ्यो भने वास्तवमा छँदै छैन भन्दा नि हुन्छ। खालि हामीले प्रशासक गयो कि गएन भनिरहेका छौँ, होइन? अनि उपसचिवजी पुग्नुभयो पुग्नु भएन मन्त्रालय सम्हाल्न भनेका छौँ, तर वास्तवमा इन्जिनियरहरू कति छन् त डिभिजनमा, कतिवटा मन्त्रालय त्यहाँ छन् र त्यो डिभिजनमा कति इन्जिनियर चाहिने हो त्यो खर्च गर्नको लागि भन्दा लमसम
त्यो पाटोमा अहिलेसम्म ध्यानै पुगेन।
अब
मात्र उही अरू कर्मचारीहरूको चाहिँ हाजिरी हेर्ने काम मात्रै भयो।
एकदमै धेरै चाहिँ हाम्रो केमा छ भन्दा प्रशासनलाई हेर्ने चलन छ, होइन? हुँदाखेरि अब खर्च गर्ने एक्चुअली त मैले प्राविधिकहरूपट्टिबाट हो बढी, होइन? जब प्राविधिकहरूकै क्यापासिटी त्यहाँ छैन भने स्वतः खर्च कम हुने भयो। एउटा
भनेपछि अबको गभर्मेन्टले चाहिँ त्यो कुरालाई यो मोनिटरिङ र खटाउने कुरामा जानु पर्यो बढी।
जसरी अहिले पूर्वाधार भनेका छौँ, ठुला आयोजना भनेका छौँ, एउटा चाहिँ फड्को मार्ने भनेका छौँ, यो सबैमा सबभन्दा ठुलो रोल अहिले भनेको यो प्राविधिकहरूको छ।
प्राविधिकहरूकै छ, इन्जिनियरहरूको।
र अहिले हामीले हेर्नु पर्यो प्राविधिकको सङ्ख्या पुग्छ कि पुग्दैन, हामीले चाहिने दरबन्दी त्यहाँ पठाएको छ कि छैन, योग्य त्यो कामको लागि योग्य हो कि होइन। अब यहाँ कस्तो छ भने प्राविधिक भनेर भनिदियो भने कृषिको पनि प्राविधिक हुन्छ, स्वास्थ्य मन्त्रालयको पनि प्राविधिक हुन्छ, यतातिर इन्जिनियर पुल बनाउने पनि प्राविधिक हुन्छ। हामीले को प्राविधिक कति पठाएको छ भनेर हेरेनौँ भने कृषिको पठाइदियौँ, अपेक्षा चाहिँ पुल बनाउनेको गरेर त भएन। भनेपछि अहिलेको हामीहरूको वास्तवमा भन्ने हो भने स्थानीय र अनि प्रादेशिक सरकारहरूमा हामीले ब्याकअप गरिदिनु पर्ने यो प्राविधिकको छ। अब जहाँसम्म हामीहरूको अहिलेसम्मको केन्द्रीय सरकार एउटै सरकार हुँदाखेरिको स्थितिमा लास्टतिर गएर चाहिँ सबभन्दा बढी प्रेसर हुने भनेकै प्राविधिकहरूलाई। उनीहरूले अनेक गरेर सिद्ध्याउनु पर्थ्यो, कहीँ कागज मिलाएर सिद्ध्याउँछन्, कहीँ के गरेर सिद्ध्याउँछन्, नत्र सिद्धिँदै सिद्धिँदैन। त्यसो खर्च हुने एरिया भनेको त्यो हो, खर्च गर्ने भनेको यो प्रक्रियाबाट हो। त्यसको लागि चाहिँ हामीसँग आवश्यक क्षमता, प्राविधिक क्षमता नहुनु चाहिँ हाम्रो लागि ठुलो कमजोरी छ।
त्यसमा अब यहाँले योजना आयोगमा पनि नेतृत्व लिएर त्यो खालको अनुभव पनि बटुलिसक्नु भएको छ, अर्थतन्त्र लगायत अरू कुराहरूलाई पनि नजिकबाट निहाल्दै अध्ययन गर्दै विश्लेषण गर्दै आउनुभएको छ। त्यो बिचमा जस्तो निश्चित टाइम फ्रेममा यो संसदीय समितिहरूले पनि बेला बेलामा बनाउने गरेका थिए, तर यति समयमा यति नै खर्च हुनुपर्छ भन्ने एक खालको त्यो टार्गेट पनि दिन मिल्दैन कुनै निकायबाट।
यस्तो छ, अब आयोजनाको प्रकृति हेरिकन होइन, अब जति यो रिलिज गर्दाखेरि जुन चौमासिक हिसाबबाट खर्चको विवरण आएपछि फेरि अर्को रिलिज गर्ने हो, त्यसमा करिब अपेक्षा गरे त त्यही हो कि चाहिँ एउटा चौमासिकमा खर्च गर्यो, अब अर्कोमा पनि त्यही नै खर्च होला भनेर रिलिज गर्दै जाने हो। अब त्यही कुरो पुरा हुँदैन भएको त्यो हो, एउटा त्यो पाटो छ। अर्को के हुन्छ भने हाम्रो विदेशी स्रोतबाट हामीले जुन सहयोग लिएका छौँ तिनीहरू पहिला हामीले खर्च गरेर ड्र गर्नुपर्छ उनीहरूबाट, होइन? त्यो प्रक्रिया पुर्याउन सक्दैनौँ हामी, त्यसमा समय लाग्छ। उनीहरूको प्रक्रिया अलि बढी कसिलो झन्झटिलो दुइटै छ, हुँदाखेरि त्यो प्रक्रिया पुर्याउँदैनौँ। गर्दाखेरि के हुन्छ भने यता नेपाल सरकारको खर्चको पट्टि चाहिँ नै ढुकुटीमा चाहिँ बढी प्रेसर परिरहेको छ त्यो आयोजनाको त्यो कम्पोनेन्टमा, विदेशीपट्टिको चाहिँ खर्च नभएको स्थिति आउँछ। यस्ता प्रकारका चाहिँ समस्याहरू त्यहाँनिर छन्। तर तोक्ने भनेको त छ नि, अब त्यो योजना बनाउँदाखेरि जुन चाहिँ कार्यक्रम पेस गरे हुन्छ त्यो त तोकेकै हो, म यो गर्छु भनेकै हो त्यो, अब त्यसमा खर्च हुँदैन एउटा। अर्को एउटा मुद्दा केनिर छ भने जसलाई अहिले पनि त्यो आउँछ, त्यो के हो भने मन्त्रीजीहरूलाई र राजनीतिक नेतृत्वलाई जहिले पनि मैले धेरै पैसा आफ्नो क्षेत्रमा वा मेरो मन्त्रालयमा ल्याएँ भन्नुपर्ने हुन्छ है। तुलना अब होइन, त्यसरी गर्दाखेरि लगेर पैसा त त्यहाँ गएर थुप्रिन्छ होइन, तर उहाँहरूको प्रिपरेसन पनि भएको हुँदैन र खर्च पनि हुँदैन होइन।
त्यो योजना पुरा गर्न पर्दैन।
अब के हुन्छ भन्दा यहाँनिर चाहिँ जसले खर्च गर्दैन उसलाई नदिने जतिसुकै भने तापनि फेरि पनि हामीले जे पोहोर दिइराखेका थियौँ त्यो कुरो त अहिले दिन्छौँ नै होइन, यो चाहिँ छ। त्यस हुनाले अब मलाई के लाग्छ भने यो वर्ष चाहिँ अर्थमन्त्रीले अलिकति टाइट नै जानुपर्ने हुन्छ र अहिलेको जुन चाहिँ सिलिङको कुरा छ त्यो चाहिँ त्यतैतिर इन्डिकेट गर्छ। र उहाँले यस्ता किसिमका नबुझेको होइन, योजना आयोगमा पनि बसिसकेको, अर्थमन्त्री भइसकेको, गभर्नर भइसकेका मान्छे उहाँलाई थाहा छ यो कुरा, यी बुँदाहरू उहाँले त्यो कुरो चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसलाई ब्युरोक्रेसीले नै इन्करेज गर्छ। हाम्रो मन्त्रालयमा हजुर यति कम हुने, फलानु मन्त्रालयमा त्यस्तो के हो भनेर उसलाई झनै उक्साइराखेको, मन्त्री पनि म पनि के कम भनिरहेको, एउटा रमाइलो त्यहाँ चाहिँ गेमहरू भएको हुन्छ होइन। अब यो गेममा चाहिँ यो गेमबाट चाहिँ आफूले चाहिँ नि गर्नुपर्ने यही नै हो सबभन्दा ठुलो।
विवेकपूर्ण ढङ्गले आफूले ट्रिट गर्न चाहिँ सक्नु पर्यो। अर्को यो स्रोत जुटाउने कुरा मूल रूपमा अहिलेको मुख्य चुनौती नै त्यही हो।
अर्को
माग धेरै बढिरहेको छ, योजना आयोगले दिएको सिलिङ एक थरी छ, त्यतिले मात्रै पुग्दैन, स्रोत कसरी जुटाउने भन्ने खालकोमा पनि सरकारको अलिकति बढी संवेदनशीलता देखिएको भन्ने छ अहिले। जस्तो 12 खर्ब 4 अर्ब रुपियाँको सिलिङ आउँदो आर्थिक वर्षको लागि योजना आयोगले तोकेको, माग लगभग 15 खर्ब रुपियाँभन्दा बढीको योजनाहरू चाहिँ माग भइसकेका छन् भन्ने छ। अब यसलाई व्यवस्थापनको निम्ति चाहिँ स्थानीय स्तरदेखि नै जुन राजस्वको स्रोत परिचालनको कुराहरू छ, जुटाउने कुराहरू, त्यसमा ध्यान पुर्याउनु पर्ने हो कि अथवा यो सहायताको निर्भरता घटाउने भनिसकेपछि प्रत्यक्ष वैदेशिक लगानीलाई चाहिँ बढी ल्याउन गर्नुपर्ने हो कि यो स्रोत व्यवस्थापन चाहिँ कसरी हुन सक्ला?
अब हामीले गर्ने भनेको त एउटा आफ्नै रेभेन्यू भइहाल्यो होइन, आन्तरिक, अनि त्यसपछि अनुदान लिने हो होइन, लोन लिने हो, र नपुगेको हामीले बरो गर्ने हो आन्तरिक हिसाबबाट होइन, यही नै हो, अरू त सोर्स हामीसँग छैन होइन। भनेपछि अब कतिसम्म बरो गर्न सकिन्छ भनेर हेर्ने एउटा हो। सायद त्यहाँनिर अर्थमन्त्रीलाई लिभरेज छ जस्तो लाग्छ मलाई होइन, हामी त्यो लिमिटमा पुगेका छैनौँ, वास्तवमा बरो गर्न सकिन्छ। अब जहाँसम्म डोनरहरूले दिने कुरा हो, अहिले जे कमिट गरेका छन् त्योभन्दा बढी चाहिँ आउने भन्ने कुरा भएन मलाई यसै। अनि रेभेन्यूको कुरा गर्दाखेरि मलाई के लाग्छ भने त्यहीँनिर हो सबभन्दा अब अर्थ मन्त्रालयले गरेर देखाउने भनेको। अहिले जसरी चाहिँ यो भनौँ न ट्याक्स नेटलाई चाहिँ अलि वाइडेन गर्ने, अलि वाइड गर्ने र साथसाथै यसको चाहिँ रेटमा पनि फरक गर्ने आदि भनेको छ। अब त्यही मेकानिजम हो। र मलाई के लाग्छ भने रेभेन्यू चाहिँ उठ्छ, रेभेन्यू उठ्छ र रेभेन्यूमा जस्तो अहिलेको जस्तो परिस्थितिमा अलिकति टाइट हुँदाखेरि रेभेन्यू चाहिँ उठ्छ भन्ने लाग्छ। त्यसमाले रेभेन्यू आफूसँग भइसकेपछि अरूबाट पनि लिनलाई हामीलाई हेल्प गर्छ। त्यसमाले त्यस्तो साह्रो टाइट नहोला भन्ने मलाई लाग्छ जहाँसम्म। तर अनुशासित हुनको लागि अहिले चाहिँ अर्थमन्त्रीले खास गरेर योजनाहरूको सन्दर्भमा नै त्यही नै हो टाइट हुनुपर्ने होइन। जतिको स्रोत कमिट गरेको छ मलाई प्रब्लम छ जस्तो मलाई लाग्दैन। अब रहेको कुरा के हो भने बजेट आउँदासम्म यही 12 खरबमा रहन्छ कि अरू कति थपिन्छ भन्ने कुरा, अब त्यो त उहाँले आकलन गर्नुभएको होला। अर्थ मन्त्रालयले एउटा ट्रेन्ड पक्का सेन्स गरिसकेका छ होइन। त्यस हुनाले मलाई लाग्छ पोजिटिभ साइडमै जान्छ यो। प्रेसर त निश्चित हुन्छ, यो मात्रै होइन, आउँदो वर्ष पनि बढी प्रेसर हुने भनेको यो हामीहरूको ओभरहेडमै हो। रिकरेन्ट कस्ट जुन हो नि त्यो त यत्रो चाहिँ नयाँ नयाँ सरकारहरू संरचनाहरू बनाउँदाखेरि हुने खर्च हो। त्यो 2 वर्षपछि अलिकति त्यसमा चाहिँ हल्कोपना आउँदै जान्छ। यो वर्ष र आउँदो वर्ष पनि प्रेसर हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले आवधिक योजनाको अभ्यास पनि गऱ्यौँ, 14औं योजनासम्म आइपुग्यो। यो बिचमा हेर्दाखेरि पछिल्लो 10 वर्षको एक दशकको आर्थिक वृद्धि दरलाई हेर्ने हो भने जम्मा जम्मी 3.8% को हाराहारीमा औसतमा त्यति हुन आइपुगेको छ। अब यसलाई हामीले विकासशील मुलुकको रूपमा स्तरोन्नति गर्ने 2022 सम्ममा भनिरहेका छौँ। त्यसो गर्नको निम्ति कम्तीमा पनि डबल डिजिट ग्रोथ हासिल गर्नुपर्छ भन्ने छ। अहिले जुन चाला छ, जुन पारा छ, जुन ढङ्गले अगाडि बढिरहेको छ, यही अवस्थाले हामी त्यो लक्ष्य भेट्न सक्छौँ।
अब यही प्रश्नहरू आइराखेको छ, तर मेरो आफ्नो के हो भने आउँदो वर्ष नै डबल डिजिट नभए पनि हामीले औसतमा क्लोज टु डबल डिजिट भयो भने पनि हामीले चाहिँ त्यो अवस्थामा पुग्न सक्छौँ हामी होइन, प्रब्लम छ जस्तो मलाई लाग्दैन। त फेरि पनि के हो भन्दा कहाँनिर गएर अहिले बेट भइरहेछ कुरा राजनीतिक हिसाबबाट अलिकति स्थिर हुँदै जान्छ यो होइन। नीतिगत रूपमा राजनीतिक स्थिरता भन्दा साथै नीतिगत स्थिरताको कुरा हो। अनि त्यसले गर्दाखेरि हामीहरूको यो जुन चाहिँ भन्नुहोस् न हाम्रो लक्ष्यहरू जुन हुन् तिनीहरू हासिल गर्नलाई चाहिँ यो वातावरण बन्छ भन्ने हो।
होइन। त्यसमाले अहिले त्यो वातावरण छ। अब रह्यो कुरा लगानी गर्ने कुराहरूको सन्दर्भमा चाहिँ
यसैमा पनि लगानीकै कुराहरूमा पनि जस्तो जुन सत्ता गठबन्धनमा पहिला रहेका तत्कालीन भन्न पर्यो, अब त नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि अब एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी बनिसकेको अवस्थामा अब घोषणा पनि भइसकेको छ कि अब समाजवाद उन्मुख अर्थव्यवस्था त संविधानको प्रस्तावनामै छ, त्यसमाथि उहाँहरूले जनवादसम्मको चाहिँ यात्रा अघि बढ्ने भनिएको छ। अब परिभाषित गर्ने हिसाबले पनि डेमोक्रेटिकहरूले भन्ने समाजवाद एउटा हुन सक्ला, कम्युनिस्टहरूले भन्ने समाजवाद अर्को हुन सक्ला। यो बिचमा निजी, सहकारी र सरकारी तीनवटा सेक्टरको लगानीलाई समाहित गरेर आर्थिक समृद्धि हासिल गर्ने भन्ने मूल तीन खम्बे अर्थनीति पनि भनिएको छ। यो हुँदै गर्दाखेरि निजी क्षेत्र कतिको उत्साहित हुन सक्ला यो बिचमा?
अब अहिलेसम्मको उसमा हेर्दा त निजी क्षेत्रले गरेको कुरालाई क्रिटिसाइज गरेको छैन गभर्मेन्टको, होइन। तर मलाई के लाग्छ भने अब जसरी 1948 सालपछि खास गरेर भनौँ न, अब 46 वरिपरिदेखि पञ्चायतको लेटर पार्टदेखि लिएर पछिसम्म जुन उदार र आर्थिक नीतिको र एउटा लिबरल मार्केट ओरिएन्टेड स्टेट राज्यले चाहिँ कम इन्टरफियर गर्ने, यो चाहिँ रेगुलेटर बस्छ, होइन, निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्दैन, होइन, धेरै यस्ता पोलिसी ल्याएर डिस्टोर्सन गर्दैन मार्केटमा भन्ने कुरा चाहिँ अब यो बर्डन अफ प्रुफ चाहिँ अहिलेको गभर्मेन्टलाई छ। यसलाई प्रुभ गर्नुपर्ने हुन्छ। यति बलियो कम्युनिस्ट शासन, होइन, कम्युनिस्ट पार्टीको शासन भनौँ, अहिले त संसदीय व्यवस्था नै छ तर पार्टी त बलियो छ, 2/3 छ, होइन। र अब हिजोको प्रधानमन्त्रीकै कुरा गर्ने हो भने 3/4 चाहिन्छ अब हामीलाई भनौँ, what ever it is. प्रतिपक्ष चाहिँ लिबरल पोलिसीको हिमायती, अब यता शासन गर्ने पार्टीहरू चाहिँ एउटा कम्युनिस्टहरूको गठबन्धन, होइन, जसको गन्तव्य चाहिँ डेमोक्रेसी हो कि होइन भनेर अझै पनि क्वेसन छ, होइन। हाम्रो जाने गन्तव्य त्यही हो भनेको त छैन, होइन। एक थरीलाई लोकतन्त्र भनेको धर्म जस्तो छ, जाने त्यही हो भनेको छ, होइन। अर्को थरीलाई त्यो लोकतन्त्र चाहिँ नै रणनीतिक एउटा चाहिँ बाटो मात्रै पनि हुनसक्छ अरू कसै चिजको लागि। ए त्यसो होइन है, होइन, वास्तवमा हामी पनि एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापित गर्नकै लागि लागेका छौँ भन्ने कुरा कम्युनिस्टहरूले भन्दाखेरि आश्वस्त भइहाल्नलाई चाहिँ मान्छेहरूलाई गाह्रो हुन्छ, है। अब यही एक्ज्याक्टली भनेको के हो भने आउँदो एक वर्ष, यो वर्ष त होइन, म भन्छु 2 वर्ष 3 वर्ष, किनभने 5 वर्ष त यो गभर्मेन्ट चाहिँ रहन्छ रहन्छ, होइन त, कम्युनिस्टहरू के भन्छ निश्चित हुन्छ।
भनेपछि व्यवहारको कसीमै जाँच्नुपर्छ।
भनेपछि त्यति बेला गरेको व्यवहारले यो अहिले भनेका कुराहरू प्रष्ट हुनुपर्छ। फेरि पनि एउटै तालमा तालको किनारमा बसेर एउटा माछा मार्ने बल्छी हान्ने माझीले पनि राम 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 भनिराखेको हुन्छ, अनि एउटा तपस्वी पनि बसेर राम रामै भनिराखेको हुन्छ, होइन। अब तपस्वीको राम राम र बल्छीको राम राम, तपस्वीले चाहिँ नि सर्वजीवी होस् यताउता भन्या होला, होइन, सबै जीवजन्तु बाँचुन् भनिराखेको होला।
त्यो त नितान्त फरक।
अब बल्छी हाल्ने त के भन्या हुन्छ भने एउटा माछो परोस् मेरो बल्छीमा भन्या हुन्छ, होइन त। भनेपछि त्यो राम राम पनि के को लागि भनिएको छ भन्ने कुरा बडा फरक हुन्छ।
भनेपछि यही बिचको अवधिमा यही 5 वर्ष जुन ठुलो अवसर हो कि सङ्केतहरू देखाउनको निम्ति त यही वर्ष यो मुकामहरू बनाउनेदेखि लिएर अरू भौतिक पूर्वाधार विभिन्न तहका सरकारहरूलाई बनाउन गयो भने पनि यसका परिणामहरू जुन आयोजना परियोजनाहरू अघि बढ्छन् अर्को सालदेखि त देखिन्छ।
अब एकदम त्यसमा पनि नीतिगत, यो अझै पनि नीतिगत कुराहरू, त्यसमा अघि प्राइभेट सेक्टरसँग नै कुराहरू थियो। प्राइभेट सेक्टर यत्तिकैमा आश्वस्त होला जस्तो मलाई लाग्दैन, होइन। तर अब प्राइभेट सेक्टर पनि अहिले हामीहरूको प्रकृति हेर्दा कस्तो छ, राजनीतिक पार्टीहरूबाट गाइडेड र संरक्षित प्राइभेट सेक्टर पनि छ। हुँदाखेरि अब कुन चाहिँ उद्योग अगाडि बढ्यो कुन बढेन भन्ने पनि कुन राजनीतिक पार्टीबाट संरक्षण पाएर बढ्यो भन्ने पनि कुराहरू आउन सक्छ यहाँ, होइन। अब त्यसमाले अब हामीले कुरा गर्दाखेरि समग्रमा प्राइभेट सेक्टर भन्ने हो, त्यसको लागि चाहिँ गरेर देखाउनु पर्ने हुन्छ, होइन। अहिले भनेका कुराले मात्रै प्राइभेट सेक्टर जनरल कुरा गर्दैछु म, त्यो चाहिँ त्यति आश्वस्त होला जस्तो मलाई लाग्दैन। त्यही हुनाले गरेर देखाउनु पर्ने स्थिति उहाँहरूलाई छ, एउटा त्यो पाटो। र अर्को पाटो चाहिँ के कहाँ हो भने यो राजनीतिक हिसाबबाट जस्तो केही कुराहरू पहिले गरेका चाहिँ सबै गल्ती थिए, अन्धाधुन्द निजीकरण गलत थियो भनेर भनिराख्दा निजीकरण नै गलत थियो भने अब गर्ने के हो त?
गभर्मेन्टले चलाउने हो कि
होइन? भनेपछि अब अझै राम्रो हामी गर्छौँ, योभन्दा अध्ययन गरेर केहीलाई गर्छौँ अरूलाई गर्दैनौँ भन्ने पनि होला, अथवा आउनु पर्यो, होइन होइन, भएन भएन, ठाउँ छैन।
बेटर अप्सन चाहिँ आउनु पर्यो। जस्तो विगतका कुराहरूलाई दोष दिएर मात्रै यो गभर्मेन्टलाई उम्किने ठाउँ चाहिँ छैन।
त्यस हुनाले त्यो कुराहरू भनेको राजनीतिक कुराहरू हुन्, होइन? उहाँले त्यहाँनिर चोइस गर्न एकदमै जरुरी छ। तर फेरि पनि ग्लोबल्ली अहिले हेर्दाखेरि राजनीति होइन विकासै हो भन्ने सबैको त्यही छ, होइन? तर डेमोक्रेसी भनेकै राजनीति हो। राजनीति नभइकन डेमोक्रेसी चल्दै चल्दैन, के अरे डेमोक्रेसी चल्दै चल्दैन। प्रत्येक नागरिक चाहिँ सचेत हुन जरुरी छ। त्यो भनेको राजनीति हो। यसको अर्थ राजनीति दलैसँग हुनुपर्छ भने होइन, होइन? र बिना राजनीतिको विकास भनेको कम्युनिस्ट कन्ट्रीमा हो। जस्तो चाइनामा बिना राजनीतिको विकास हो, होइन? नर्थ कोरियामा बिना राजनीतिको विकास हो भनेको इन्डिभिजुअल नागरिकले राजनीति नगर भने हो त्यहाँ, होइन? कसैले जिम्मा लिया छ, त्यो पार्टी होला, त्यो सरकार होला, तैँले चाहिँ नि यसमा चाहिँ क्वेसन नगर, खबरदार, विकासको बारेमा क्वेसन मात्रै गरिस् भने पनि त्यो सही हुँदैन भन्ने किसिमको वातावरण भयो भने एकदम अर्कोतिर जान्छ। अहिले युरोपमा पनि र अहिले कतिपय अरू मुलुकहरूमा, खास गरेर साउथ इस्ट एसियातिर पनि यो कुरो बढी पपुलर भएर आइरहेको छ। शक्ति हातमा भएपछि है आफ्नो तरिकाले ड्राइभ गरेर त्यसलाई जस्टिफाई गर्ने कुरा गइरहेको छ। त्यस हुनाले अब हुन त हिजो प्रधानमन्त्रीले के भन्नुभएको छ, कोही पनि डराउनु पर्दैन, यहाँ हुँदैन, तर त्यो भनिराख्नु पर्ने कारण के हो भन्दा उहाँहरूलाई अरूले विश्वास गरेका छैनन् भन्ने कुरालाई आश्वस्त पार्न खोजे हो।
विश्वास जित्ने प्रयास अझै गर्दै हुनुहुन्छ।
त्यो भन्नुपर्ने परिस्थिति रहिराख्नु भनेकै उहाँहरूमाथि चाहिँ निजी क्षेत्र पनि आश्वस्त छैन, लिबरल डेमोक्रेसीमा विश्वास गर्नेहरू पनि शङ्का गरिरहेका छन् भन्ने कुराको उदाहरण र त्यो कुरो उहाँहरूलाई लागिरहेको छ भन्ने।
र अन्त्यमा अहिलेसम्म हामीले भेट्टाउन नसकेको योजना र लक्ष्य बीचको तालमेल ठ्याक्कै भेट्टाउन, त्यसको लक्ष्य हासिल गर्न र साँच्चीकै सङ्घीय नेपाललाई समृद्ध नेपाल बनाउनको निम्ति आउँदा दिनहरू कार्यशैलीमा परिवर्तन गर्ने कुरा होला, सरकारले पनि निजी क्षेत्र त्यही ढङ्गले आउनुपर्ने होला, राष्ट्रप्रतिको जिम्मेवारीमा कुन कुन सेक्टर कसरी अगाडि बढ्नु पर्ला, एकदमै समग्रमा सारांशमा।
संक्षेपमा भन्दा हामीहरूको आर्थिक क्षेत्रहरूको त प्रश्नै छ, अनि कृषि, पर्यटन, जलस्रोत र उद्योगको कुरा गरेका छौँ हामीले, त्यो एकदम ठिक छ। सामाजिक हिसाबबाट शिक्षा र स्वास्थ्यकै कुरा हो, त्यो पहिलेदेखि चलिआएको यही हो। अब यही कुरो प्रदेशहरूमा कसैको कुनै प्रायोरिटी अगाडि पछाडि हुनसक्छ, ठाउँ हेरिकन कहीँ बढी उद्योग भइरहेको छ भने उसले अर्कोतिर फोकस गर्न सक्छ। जहाँसम्म कार्यान्वयनको कुरा हो, मैले फेरि पनि भने प्राविधिक क्षेत्रको क्यापासिटी डेभलप नगरिकन खास गरेर हामीले पूर्वाधारको क्षेत्रमा चाहिँ लक्ष्य हासिल गर्न सक्दैनौँ। अब केन्द्रीयदेखि लिएर प्रदेश र स्थानीय तहकोमा यो पाटो एकदमै केयरफुल्ली हेर्नु पर्यो। बाँकी खर्च गर्ने क्रममा असाध्यै अनुशासित भएर खर्च गर्ने, एक्साइटेड धेरै नहुने र अर्थमन्त्रीजीलाई भन्दाखेरि जुन आयोजनाको अहिले राम्रोसँग डिटेल स्टडी भएको छैन त्यस्ता आयोजना उहाँले रेजिस्ट गर्नु, अर्को वर्षलाई राख्ने, बरु अहिलेलाई चाहिँ अब राजनीतिक हिसाबबाट उहाँलाई प्रेसर परे पनि त्यसलाई थाम्नुपर्छ भन्ने मलाई लाग्छ। यो उहाँको लागि अवसर पनि हो।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो योजनाविद अर्थशास्त्री, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल। अर्थ संवादको यो श्रृङ्खला यति। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।